साथीहरू, तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ छ। 1005 रुपियाँ छ भने तपाईले चाहिँ अब श्रीनगर एग्रोटेक इन्डस्ट्रीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। श्रीनगर एग्रोटेक इन्डस्ट्रीले दोस्रो चरणको आइपिओ असोज 26 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। अब तपाईले चाहिँ श्रीनगर एग्रोटेक इन्डस्ट्रीको आइपिओमा तपाईले कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले यस कम्पनीको आइपिओमा अन्तिम आवेदन कहिलेसम्म दिन सक्नुहुनेछ, सर्वसाधारणका लागि यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, आवेदन भने तपाईले कसरी दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। श्रीनगर एग्रोटेक इन्डस्ट्री लिमिटेडले असोज 26 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि अब सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपियाँ बराबरको 20%ले हुन आउने अर्थात् 32 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 32,62,500 किता सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा 1,63,125 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गरेको थियो भने त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 3,09,938 किता आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने त्यस्तै कम्पनीले 1,54,669 किता सामूहिक लगानी कोषका लागि र 1,23,975 किता सेयर कर्मचारीहरूलाई बाँडफाँड गरिसकेको छ। अब कम्पनीले दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 25 करोड 10 लाख 49,300 रुपियाँ बराबरको 25,10,493 किता सेयर असोज 26 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको हो। सो आइपिओमा तपाईले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने तपाईले अधिकतममा 10,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा तपाईले असोज 26 गतेदेखि असोज 29 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ भने तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईले नेपाल धितोपत्र बोर्डबाट सी आसपास सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर अनलाइन मार्फत पनि तपाईले श्रीनगर एग्रोटेक इन्डस्ट्रीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। नर्मल्ली तपाईले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको आइपिओमा तपाईले 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने यस कम्पनीको आइपिओमा पनि सर्वसाधारणको तर्फबाट धेरै आवेदन पर्ने भएको हुँदा तपाईले चाहिँ श्रीनगर एग्रोटेक इन्डस्ट्रीको आइपिओमा तपाईले 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै उत्तम हुनेछ। अब तपाईले श्रीनगर एग्रोटेक इन्डस्ट्रीको आइपिओमा आवेदन दिनको लागि भने तपाईले 10 किता आइपिओमा आवेदन दिनको लागि तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनुपर्नेछ। तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ छ भने तपाईले चाहिँ श्रीनगर एग्रोटेक इन्डस्ट्रीको आइपिओमा तपाईले असोज 26 गतेदेखि असोज 29 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो श्रीनगर एग्रोटेक इन्डस्ट्रीको आइपिओमा तपाईले कसरी आवेदन दिन सक्नुहुनेछ अथवा यस कम्पनीको आइपिओमा तपाईले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सक्नुहुनेछ, कति किताका लागि आवेदन दिनुभयो भने एकदमै उपयुक्त हुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।